नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, यो कार्यक्रम ई-टकमा विभिन्न क्षेत्रमा लाग्नुभएका सेलिब्रिटीहरूलाई स्टुडियोमा बोलाउँछौँ र उहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ। सदाजस्तै आज पनि एकजना सेलिब्रिटीको साथमा म राज श्रेष्ठ आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा ब्युटी पेजेन्टसँग सम्बन्धित हुनुहुन्छ, मिस युनिभर्स नेपाल 2020 को विनर हुनुहुन्छ अंशिका शर्मा। आज उहाँसँग रमाइलो कुराकानी हुनेछ। हुन त हामीले धेरै अगाडि नै कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर कहिले उहाँको कुरा नमिल्ने, कहिले उहाँ बिजी, कहिले हाम्रो सेड्युल नमिल्ने, यो कारणले गर्दा लगभग अब मिस युनिभर्स नेपालको नयाँ विनर आउने बेलामा अंशिकाजीसँग भेट भएको छ। यस अर्थमा के रमाइलो पनि हुनसक्छ, अनुभव कस्तो रह्यो, अनुभव सुन्दा अर्कै आनन्द पनि आउन सक्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
के छ हालखबर अंशिकाजी?
अहिले त एकदमै बिजी नै छु। हाम्रो मिस युनिभर्स नेपाल 2021 सेलेक्सन हुन आँटेको छ। सो अहिले चाहिँ त्यसकै लागि व्यस्त, स्याटरडे फिनाले छ अनि एकदमै एक्साइटेड म त क्राउन पास गर्न।
एक्साइटेड हुनुहुन्छ? एउटा कुरो मलाई भन्नु मन लाग्यो, कहिलेकाहीँ चाहिँ टाइमिङ पनि कतै कतै बाहिर पहिला नै टाइमिङ जुडाइदिएको हुन्छ कि जस्तो लाग्यो, होइन? किन तपाईँ र मेरो भेटघाट आजभन्दा धेरै अगाडि हुनुपर्ने हो, तर आज फाइनल्ली हाम्रो भेट भएको छ।
हजुर।
धेरै हाम्रो सेड्युल नमिलेको कारणले गर्दा हाम्रो भेट भएन, लास्टमा जुर्नु चाहिँ जुर्यो,
हजुर, जुर्नु नै थियो।
जुर्नु नै थियो है।
हजुर, जुर्नु नै।
भनेपछि मलाई कस्तो लाग्यो भनेदेखि पहिला पनि भनिन्थ्यो नि, टाइमिङ चाहिँ टाइम चाहिँ काहीँ न काहीँबाट जुरेकै हुन्छ, त्यो टाइम आएपछि मात्रै भेटघाट हुन्छ भनेर हामी सुनिआएको थियो नि।
हजुर, हो हो, एकदमै।
मलाई आज चाहिँ त्यो फिल भयो कि होइन?
आई थिङ्क दुईवटा इन्डिभिजुअलले गर्दा मात्र त्यो मिल्ने भन्दा पनि टाइमिङ भन्नुभयो नि हजुरले, त्यो एउटा एनर्जी हुनु पऱ्यो कि अब आजको एनर्जी हामी दुईजनाको भेट हुने खालको रहेछ।
ओके,
सो त्यही म पनि त्यसमा बिलिभ गर्छु।
मलाई नि अब चाहिँ मलाई बिलिभ मैले पनि गर्नुपर्ने अवस्था मलाई अलिअलि लाग्थ्यो, तर जब तपाईँ र मेरो इन्टरभ्यूको कुराहरू भइरहेको थियो, तपाईँको सेड्युल नमिलिरहेको थियो, ठिक छ पछि गरौँला, मिलेन पछि गरौँला, फाइनली मिल्यो होइन?
हजुर हजुर।
कस्तो छ लाइफ, कसरी बितिरहेको छ यहाँको?
अहिले अघि भने जस्तै अब यो वर्ष त मेरो पुरै नै मिस युनिभर्सकै सेरोफेरोमै गयो।
ओके
लास्ट इयर डिसेम्बर 2020मा क्राउन भएको, त्यसपछि लगातार नै ट्रेनिङ हुन थाल्यो मेरो 4 महिना।
ओके ओके
त्यसपछि युएस गएँ म रिप्रेजेन्ट गर्नको लागि नेपाल। युएसमा नै केही समय बिताएँ मैले, त्यहाँको नेपालीहरूसँग भेटघाट गरेँ, मेरो आफ्नो फाउन्डेसनको लागि फन्ड रेज गरेँ।
ओके ओके।
नेपाल आएपछि चाहिँ अब नयाँ मिस युनिभर्स नेपाल हुन आँटेको छ, त्यसमै व्यस्त छु।
कस्तो रह्यो त अब यो एक वर्षको यात्रा? हामीले सुरुमा भेट्नुपर्ने अन्त्यमा भेटिरहेका छौँ। अर्कै मैले सुरुमा पनि रमाइलो, किन त्यो अहिलेको यो एक वर्षभरिको एक्सपिरियन्सको कुरा हामी सेयर गर्दा अझ रमाइलो हुनसक्छ। कस्तो रह्यो त एक वर्षको यात्रा, मिस युनिभर्स नेपाल हुँदाको अवस्थाको कुरा गरौँ न, कस्तो रह्यो यात्रा?
एकदमै रमणीय रह्यो।
ओके
रमणीय किन भन्दा मेरो सानैदेखिको सपना मिस युनिभर्समा गएर नेपाललाई रिप्रेजेन्ट गर्न पाऊँ भन्ने सानैदेखिको सपना।
ओके
I think 10 years नै भयो होला मैले त्यो सपना देख्न थालेको। फाइनली त्यो पुरा हुँदा र आफूले आफ्नो देशलाई एउटा इन्टरनेसनल प्लेटफर्ममा, त्यो पनि मिस युनिभर्स जस्तो लार्ज स्केलमा गएर रिप्रेजेन्ट गर्न पाउँदाखेरि एकदमै गर्व लाग्यो, आफूमै गर्व लाग्यो। अहिलेको अवस्थामा चाहिँ अब त्यो रिप्रेजेन्ट गरेँ भनेरै बितिरहेको छ र अबको भविष्यमा चाहिँ के गर्नुपर्छ भनेर त्यो सोच बनाइरहेको छु अहिले चाहिँ।
एउटा कुरो, जस्तो नेपालमा विभिन्न प्रकारको ब्युटी पेजेन्ट छ, मिस नेपालदेखि लिएर मिस कलेज के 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 धेरै भइरहेको छ, च्याउसरी नै छ यस्ता ब्युटी पेजेन्टहरू।
हजुर हजुर।
तपाईँले यो मिस युनिभर्सलाई रोज्नुको कारण के हो?
यस्तो छ, यो च्याउ सरी छ भन्नुभयो होइन। I think यो ब्युटी पेजेन्टहरूले चाहिँ हामी जस्तो महिला, अहिले त पुरुषहरूको पनि ब्युटी पेजेन्ट भइ नै रहेको छ, हामी जस्तो यङ पिपलहरूलाई चाहिँ एउटा प्लेटफर्म दिन्छ। समाजसेवाको कुरा त भइ नै हाल्छ, बट आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि पनि यो प्लेटफर्मले चाहिँ एकदमै हेल्प गरिरहेको हुन्छ कि। सो धेरै छ भन्दा त म झन् खुसी नै हुन्छु, किनभने कति धेरै यङ पिपलहरूले अपर्च्युनिटी पाइरहनु भएको छ। अनि मेरो मिस युनिभर्स रोज्नुको कारण चाहिँ अब सानैदेखि नै मिस युनिभर्सलाई नै फलो गरेँ कि मैले।
सो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने मिस युनिभर्स भन्दाखेरि पनि मिस वर्ल्डलाई बढी फोकस भइरहेको छ।
हजुर, हो,
सायद मिस नेपालले त्यहाँ रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दा पनि हुनसक्छ, अरू अन्य कारणले गर्दा पनि हुनसक्छ, तर तपाईँको रोजाइ रह्यो मिस युनिभर्स।
यस्तो छ, मिस वर्ल्डमा चाहिँ नेपालले विगत 26 इयर्सदेखि पार्टिसिपेट गरिरहनु भएको छ। मिस युनिभर्स चाहिँ नयाँ आएको छ। म फोर्थ रिप्रेजेन्टेटिभ मात्र हो मिस युनिभर्समा जान। तर अब यस्तो प्याजेन्ट्री हायरार्कीमा हेर्दाखेरि चाहिँ, इन्टरनेसनली हेर्दाखेरि चाहिँ मिस युनिभर्सको फ्यान फलोइङ बढी छ अनि प्रडक्सन पनि राम्रो हुन्छ र बिगेस्ट प्याजेन्ट नै भनेर चिनिन्छ उता पनि। नेपालमा पनि हामीले अब म लगायत मेरो team, मिस युनिभर्स नेपाल organisation team र हाम्रो प्रयास चाहिँ यही नै छ, नेपालमा पनि मिस युनिभर्सको त्यो एउटा एक्साइटमेन्ट नेपालमा ल्याउनुपर्छ भनेर। अनि I think मैले केही हदसम्म मेरो रिप्रेजेन्टेसनले गर्दाखेरि इन्टरनेसनल अटेन्सन पनि पायो नेपालले, ए नेपाल चाहिँ स्ट्रङ कम्पिटेटिभ रहेछ है मिस युनिभर्समा भनेर। नेपालमा पनि ए नेपालीले केही गर्न सक्दो रहेछ त्यो राम्रो त्यो एउटा बिग प्लेटफर्ममा गएर भन्ने सोच्नु भएको छ। सो I think हाम्रो त्यो मनोकामना अलिक पुरा हुँदैछ र आउँदो दिनहरूमा पनि पक्कै नै एकदमै मिस युनिभर्स भनेपछि।
ओके, जस्तो तपाईँले पनि मिस युनिभर्स नेपालको टाइटल जितेपछि, ताज पहिरिएपछि विभिन्न कुरा बोल्नु भएको थियो होला, म यसो गर्छु, समाजसेवा गर्छु, यहाँ जान्छु, वहाँ जान्छु।
हजुर हो,
त्यो बेला बोल्ने मौका पाइन्छ, बोल्नेले धेरै पनि बोलेको हुन्छ, कतिले पुरा गर्छ, कतिले पुरा गर्दैन, होइन? तपाईँले चाहिँ के बोल्नु भएको थियो त्यो बेला, के गर्छु भनेर चाहिँ त्यो टाइटल जितेपछि भन्नुभएको थियो र अहिलेको समयसम्म आइपुग्दा त्यो पुरा गर्नुभयो कि पुरा गर्नु भएन?
हजुर, मैले चाहिँ टाइटल जितेपछि भन्छु भनेर भन्दा पनि मेरो आफ्नै लाइफ पर्पस भनेको नेपालको जुन दुर्गम क्षेत्रको अन्डर प्रिभिलेज चिल्ड्रेनहरू हुन्छ उहाँहरूलाई एजुकेसन दिउँ भन्ने। 2018मै मैले आफ्नो प्रोजेक्ट स्टार्ट गरेको थिएँ।
Okay
जुम्लामा 10जना विद्यार्थीहरू पढाइरहेको थिएँ र यो मिस युनिभर्स नेपाल प्लेटफर्म आइसकेपछि चाहिँ मैले यस्तो गर्दैछु है भन्ने एउटा प्लेटफर्म पाएँ र resources पनि एड भयो र सपोर्ट पनि एड भयो अर्गनाइजेसनबाट।
okay
र त्यो सबै भइसकेपछि चाहिँ मैले अन्य 14 विद्यार्थी मेरो आफ्नै गाउँ झापाबाट एड गरेको छु र उहाँहरू अहिले राम्रैसँग स्कुल गइरहनु भएको छ।
okay
so यो विद्यार्थीहरू चाहिँ कस्तो भने पैसा छैन भनेर ड्रप आउट गर्ने स्थितिमा पुगिसक्नु भएको बच्चाहरू हुनुहुन्छ र खुसी लाग्छ 24जना यस्ता विद्यार्थीहरू जसले मेरो सपोर्ट बिना सायद पढाइ नै छोड्नुहुन्थ्यो, मैले अहिले पढाइरहेको छु र सर्टेनली भविष्यमा पनि उहाँहरू आफू सक्षम नहुँदासम्म मेरो आफ्नै फाउन्डेसन त्यसले सपोर्ट गरि नै रहन्छ।
okay. नर्मली के हुन्छ नि, मिस युनिभर्सको त्यो 1 इयरको टाइम हुन्जेल, जुन टाइटल जितेको 1 इयर हुन्जेल चाहिँ त्यसलाई कन्टिन्यू गर्ने, त्यसपछि चर्चा पनि कम हुने, त्यो काम पनि बिस्तारै छोड्दै नयाँ नयाँ काम सुरु गर्ने छ। तपाईँको पनि त्यस्तै हुनेछ अथवा जुन तपाईँले अहिले गरिराख्नु भएको काम छ त्यसलाई चाहिँ कन्टिन्युटी दिनुहुन्छ?
यस्तो छ, मैले देखेअनुसार सुनेअनुसार चाहिँ कन्टिन्यू गरि नै रहनु भएको छ। हाम्रो कति मिस नेपालको विजेताहरूले अहिलेसम्म पनि आफूले स्टार्ट गरेको प्रोजेक्टहरू गरि नै रहेको मैले देखि नै रहेको छु। म चाहिँ फलो गर्छु नि त, सोसियल मिडियामा उहाँहरूलाई फलो गर्छु, म चाहिँ देखि नै रहेको छु। तर यस्तो मिडियाहरू, मेन स्ट्रिम मिडियाले चाहिँ नयाँ मिस नेपालहरूलाई अलिक कभरेज बढी दिनुहुन्छ, त्यही भएर पुरानोहरूले गरेको काम अलिकति फलो नगरेको हो कि जस्तो चाहिँ फिल हुन्छ। बट मैले देखेअनुसार चाहिँ पक्कै पनि उहाँहरूले गर्ने
जे होस्, अंशिकाजीले पनि त्यसलाई कन्टिन्यू दिनुहुन्छ होइन?
पक्कै पनि। हजुर
हामीले फेरि बोलाएर तपाईँले त पहिला यो यो बोल्नु भएको थियो, तपाईँले त छोड्नुभयो नि त, कहाँ हराउनु भयो भन्ने दिन चाहिँ आउँदैन।
हजुर, यस्तो छ, मैले अरूको लागि गर्ने, अरूलाई देखाउनको लागि गर्ने भन्दा पनि आफ्नै मनको शान्तिको लागि स्टार्ट गरेको प्रोजेक्ट हो यो। जित्नुभन्दा 2 वर्ष अगाडि नै स्टार्ट गरेको प्रोजेक्ट हो र त्यतिखेर स्टार्ट गर्दा पनि मैले कन्टिन्यू नै गर्छु भनेर सोचेको हो र पक्कै पनि अहिले त झन् एकदमै स्ट्रङ सेन्स छ यो।
भनेपछि अहिले मनको शान्ति मिलिरहेको छ।
एकदमै एकदमै हजुर
मिलिरहेको। नर्मली के देखियो भने नेपालमा भएको ब्युटी पेजेन्टमा सायद अलिकति चाम कम भएको कारणले गर्दा पनि हो कि, अथवा इन्टरनेसनल लेभलमा गएर कम्पिटिसन गर्दा राम्रोसँगले रेस्पोन्स नआएको कारणले गर्दा पनि हो कि होइन, अहिले बाहिर बसिरहेको, बाहिर पढिरहेकोलाई चाहिँ नेपालमा बोलाएर पार्टिसिपेट गराएर विनर गराउने चलन अहिले बढिरहेको छ होइन?
हजुर
कोही अब लन्डनमा पढिराख्नु भएको थियो, उहाँलाई बोलाइयो, एउटा ब्युटी पेजेन्टमा जिताइयो। तपाईँको अवस्था पनि कता कता त्यस्तै देखेँ कि मैले। तपाईँ सिडनीमा पढिराख्नु भएको थियो, सिडनीमा बसिराख्नु भएको थियो, तपाईँ नेपाल फर्किनुभयो, मिस युनिभर्स नेपालमा पार्टिसिपेट हुनुभयो, विनर हुनुभयो।
हो।
यो संयोग हो अथवा मैले भनेको कुरै सही हो?
यस्तो हुन्छ, बोलाएर जिताउने भन्दा पनि हामी आफै अब विदेशमा गए भन्दैमा नेपाल त बिर्सिनु भएन नि त, आफ्नो चाहनाहरू त बिर्सनु भएन। सो मेरो केसमा चाहिँ म आफै नै गर्छु नै भनेर सिडनीमा भएको मेरो काम, मेरो हुन्छ नि एउटा लाइफस्टाइल, राम्रो खालको लाइफस्टाइल छोडेर नेपालमा आएर मिस युनिभर्स नेपाल बन्छु भन्ने चाहना लिएरै आएको हो। र यो ट्रेन्ड जुन देखिरहनु भएको छ, I think हामी इन्टरनेसनली गइसकेपछि अलिकति एक्सपोजर पाउँछौँ। अलिकति यो भन्न खोजे होइन कि हामी उता गएपछि स्मार्टर हुन्छौँ भन्न खोजेको होइन, बट एक्सपोजरको रूपमा चाहिँ अलिक बढी नै पाएको हुन्छौँ र त्यो एक्सपिरियन्स ल्याएर चाहिँ प्याजेन्ट्रीमा युज गर्दाखेरि अलिकति त्यो प्लस पोइन्ट हुन जान्छ कि जस्तो लाग्छ मेरो आफ्नो एक्सपिरियन्सबाट चाहिँ।
त्यो पनि हो। अनि जस्तो यो अर्गनाइजरलाई त्यो आरोप लाग्यो कि केही समय अगाडि मिस नेपालको कुरा गर्दाखेरि पनि त्यही आरोप लगाइएको थियो, केही जो अहिले फर्मर मिस नेपाल हुनुहुन्छ उहाँलाई बाहिरबाट आउनु भएपछि मिस नेपाल हुनुभयो र त्यहाँ क्रिटिसाइज भयो, नेगेटिभ कुरा भयो, विदेशमा बसिरहेको मान्छेलाई युज गरेर मिस नेपाल बनाइयो भन्ने खालको कुरा आयो। तपाईँको पनि अब जस्तो मेरो आशय चाहिँ कतै तपाईँलाई पनि त्यसरी नै बोलाइएको थिएन मिस युनिभर्सको टिमले भन्ने खालको मेरो एउटा जिज्ञासा।
पक्कै पनि थिएन। योभन्दा चाहिँ अलिकति चित्त दुख्दो रहेछ कि, किनभने हामी विदेशमा बस्दा पनि त हामी नेपाली नै त हौँ नि, अनि यहाँ यसरी क्रिटिसाइज गर्न त अलिकति अलिकति हर्ट हुने खालकै कुरा हो यो चाहिँ।
ओके, हो नि, हो नि, हो नि, तर रियालिटी त त्यो देखियो, त्यो पनि देखियो नि त होइन? कतै बोलाएरै आएको हो कि बोलाएर ल्याइएको कि भन्ने खालको कुरा त तपाईँले मिडियाहरूमा देख्नुभयो नि त होइन?
हजुर
सोच्दै नसोचेको अवस्थामा आएर विनरै भइसकेपछि शङ्का उपशङ्काका कुराहरू आए।
हजुर हजुर, यस्तो हुन्छ, एउटा सत्य कुरा हुन्छ, एउटा बनाइएको कुरा हुन्छ।
ओके,
सत्य चाहिँ पक्कै पनि यो होइन। अब देख्ने मान्छेले कसरी लिनुहुन्छ त्यसमा त केही पनि कन्ट्रोल गर्न सकिँदैन, बट अब मैले अहिले बोल्नु पर्दा चाहिँ यो पक्कै पनि सत्य होइन।
ओके, तपाईँ सिडनीमा बसिराख्नु भएको थियो, एउटा राम्रो लाइफलाई बिताइराख्नु भएको थियो होइन?
हजुर
भनेको नेपालको लाइफभन्दा अहिलेको अवस्थामा बाहिर विदेशको लाइफ अलिकति स्ट्यान्डर्ड लाइफ हुन्छ, राम्रो लाइफ। त्यो किन छोडेर चाहिँ हाम फाल्दै आउनुभयो कि यो मिस युनिभर्स हुनुको लागि, मिस युनिभर्समा पार्टिसिपेट हुनुको लागि किन यो आउनुभएको?
हजुर,
यो अलिकति कुरा भनौँ। त्यहाँ तपाईँ खुसी हुनुहुन्थ्यो होला, ह्याप्पी लाइफ तपाईँले बिताइराख्नु भएको होला, के के नपाइन्छ भनेर आउनुभएको हो कि अथवा यो अलिकति कुरा गरौँ न।
हो, यस्तो हुन्छ। सुरु चाहिँ कसरी गर्छु भन्दाखेरि एउटा लाइफ हो, सबै कुरा एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ।
ओके,
सिडनीमा 6 वर्ष बसेँ, त्यहाँको लाइफस्टाइल एक्सपिरियन्स गरेँ, नेपाल आएँ, मेरो एउटा सानैदेखिको चाहना, मेरा बुवा आमाको चाहना पुरा गर्न पाएँ।
ओके,
अब 40 वर्षपछि पनि म भन्न सक्छु नि त म मिस युनिभर्स नेपाल 2020 हो, केही उपलब्धि त पाएँ नि त।
पाएँ, प्रोफाइल थप्यो, प्रोफाइलमा एउटा केही थप्यो होइन?
सायद त्यो सिडनी, हजुर, सायद त्यो सिडनीको लाइफस्टाइल अनि जुन कमाइएको पैसा छ, बनाइएको साथीहरू छ, त्यो क्षणिक हुनसक्छ। बट यहाँ आएर मैले एउटा टाइटल गेन गरेर यो प्लेटफर्म युज गरेर आफ्नो हुन्छ नि समाजसेवामा केही अगाडि बढ्दा चाहिँ त्यो अलि बढी सेटिस्फ्याक्सन पाउँछु जस्तो लागेको थियो सिडनीमै बस्दा, र एक्ज्याक्टली त्यही नै भइरहेको छ अहिले पनि।
ओके, खुसी हुनुहुन्छ।
एकदमै।
अहिले जुन ब्युटी पेजेन्टका विनर र जुन कामहरू गरिराख्नु भएको छ, आउटपुट केही पनि देखिया छैन।
हजुर
सायद यो कोरोनाको कारणले गर्दा पनि हुनसक्छ, अथवा विनरहरूले जति लाग्नुपर्ने थियो त्यो नलागेको अनुसार पनि हुनसक्छ, नलागेको कारणले पनि हुनसक्छ। तपाईँलाई त्यस्तो लाग्दैन? जस्तो तपाईँ पनि अब 1 इयर अब मिस युनिभर्स नेपाल हुनुभयो होइन, तपाईँले कति राम्रो काम गर्नुभयो होला सायद, मैले किन सायद भनिरहेको छु भने त्यो कुरो मिडियामा आएको छैन।
हजुर,
मिस नेपालले पनि अब हाम्रो नम्रताजीले पनि कति राम्रो काम गर्नुभयो होला, त्यो कुरा पनि मिडियामा आएको छैन। तपाईँलाई त्यस्तो लाग्दैन अहिले चाम कम हुँदै गएको हो भन्ने फिल हुन्छ कि हुँदैन?
यस्तो छ, मैले देखेअनुसार चाहिँ मिडियामा आएकै छ होइन। चार्म कम भयो त अब फलोवर्सहरूले कतिको फलो गरिरहनु भएको छ ब्युटी प्याजेन्ट, सायद अब यो पेन्डेमिकको कारणले गर्दा पनि होला, सबैजना आफ्नो कुराहरूमा व्यस्त हुनुभयो र नेपालमा के भइरहेछ भनेर त्यसमा अलिकति ध्यान कम भयो कि जस्तो पनि लाग्छ।
ओके, ओके,
सो चार्म चाहिँ अब पब्लिकले नै बनाइदिने हो। अब उहाँहरूले अलिकति फलो गरिदिनु भयो र हामीलाई सपोर्ट गरिदिनु भयो भन्ने चाहिँ डेफिनेटली चार्म हुँदै हुन्छ।
जुन किसिमले सोचाइ थियो नि मिस युनिभर्स नेपाल भएपछि यो यो हुन्छ, मेरो यो खालको स्ट्याटस बन्छ, यस्तो हुन्छ सोच्नु भएको थियो नि, भइसकेपछि त्यो पाउनुभयो तपाईँले?
यस्तो छ, स्टेटस र त्यो मटेरियलिस्टिक थिङको पछाडि चाहिँ कहिले पनि परिनँ। मेरो लागि भनेको मेरो फर्स्ट थिङ भनेको मेरो एउटा सानैदेखिको चाहना पुरा गर्नु थियो र मलाई केही आफ्नै लागि केही कमाउनु थियो, एउटा प्राउड मोमेन्ट आफ्नै लागि दिनु थियो, त्यो चाहिँ मैले कमाएँ। अब स्टेटस त यो अब एउटा टाइटल होल्डर भइसकेपछि आइ नै रहन्छ, गइ नै रहन्छ, त्यसमा केही पनि कन्ट्रोल त हुन सक्दैन।
ओके,
अहिले छ पछि हुँदैन, त्यसमा केही पनि फरक पर्दैन मलाई चाहिँ।
ओके, अब मिस युनिभर्स नेपाल त्यो टाइटल एउटै हो, तर अर्गनाइजर चेन्ज भएको छ।
हजुर हो,
पहिला हिडन ट्रेजरले गरिरहेको यो ब्युटी पेजेन्टलाई अहिले अर्को अर्गनाइजेसनले गरिरहेको छ, केही फरक पाउनुभयो? पहिला हिडन ट्रेजरले गरेको मिस युनिभर्स नेपाल र अहिले तपाईँ हुनुभयो होइन नयाँ अर्गनाइजरले, केही फरक पाइरहेको छ?
यस्तो छ, मैले पर्सनल्ली अब दुवैजनासँग काम गर्ने चाहिँ मौका पाइनँ। मैले मिस अहिले brave bold beautiful private limited भन्छ म आबद्ध भएको अर्गनाइजेसन, सो उहाँहरूसँग काम मात्र गर्न पाएँ र त्यो भन्दाखेरि मैले अब कम्पेयर गर्नै मिलेन किनभने
पपुल्यारिटीको हिसाबले पनि कुरा गरौँ न, जस्तो पहिलाका मिस युनिभर्स नेपालको पपुल्यारिटी र अहिलेको अंशिकाजीको पपुल्यारिटीमा केही तलमाथि छ अथवा उस्तै नै हो जस्तो लाग्छ?
I think सबैजना हामी चारैजना जो रिप्रेजेन्टेटिभ छौँ उहाँहरू हामी सबैलाई पब्लिकहरूले एकदमै माया गरिदिनु भएको छ र पपुलारिटी भन्दा पनि हामीले माया पाएका छौँ होइन, त्यसको लागि हामी खुसी छौँ। अब त्यो यो एजेन्सीमा गएर बढी पपुलर र एजेन्सीमा गएर कम पपुलर चाहिँ भन्नै मिल्दैन, किनभने हामी सबैजना चारैजनाले डिफ्रेन्ट एजेन्सी भए पनि हामीले नेपाललाई रिप्रेजेन्ट गरेका छौँ नि त इन्टरनेसनल गएर। सो पब्लिकहरूले त्यो बुझिदिनु भएको छ जस्तो लाग्छ।
त्यो कस्तो देखियो भने यो ब्युटी पेजेन्टहरू इन्टरनेसनल लेभलमा गएर रिप्रेजेन्ट गर्ने अनि खाली हात फर्किने धेरै भयो क्या, होइन?
हो।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हाम्रो सेलेक्सनमै कमजोरी हो, हामीमै कमजोरी हो अथवा के हो? के जस्तो तपाईँ पनि जानुभयो, युएसमा जानुभयो, पार्टिसिपेट हुनुभयो, खाली हात फर्किनु भयो, तपाईँ मात्र होइन धेरै ब्युटी पेजेन्टहरू विनरहरू जानुभयो, खाली हात फर्किनु भयो, थोरै विनर हुनुभएको छ, त्यो पनि केही ससाना अवार्डहरू सम्मानहरू लिएर आउनुभएको छ।
यसो सर्फेस लेभलबाट हेर्दाखेरि चाहिँ ए उहाँले केही पनि ल्याउनु भएन भन्ने हुन्छ, तर हामी आफ्नो पर्सनल्ली हेर्दाखेरि चाहिँ हामी खाली हात पक्कै पनि फर्केका छैनौँ।
ओके,
आफ्नो कन्ट्रीलाई त्यहाँ इन्टरनेसनली रिप्रेजेन्ट गर्न पाउनु भनेको मुटुभरि नै एउटा गर्व पाउनु, हातभरि नै एक्सपिरियन्स पाउनुहुन्छ। सो त्यो चाहिँ लिएर आएको छु। बट अब जित्ने कुरामा चाहिँ अलिकति मोर इनपुट दिनुपर्छ, नेपालको साइडबाट पनि दिनुपर्छ र आफ्नो पर्सनल जुन जुन रिप्रेजेन्टेटिभ जानुहुन्छ उहाँको साइडबाट पनि दिनुपर्छ। हामी बिस्तारै त्यहाँ त्यो विनरतर्फ गइरहेका छौँ र पक्कै पनि भविष्यमा कुनै न कुनै
कुनै दिन यस्तो दिन आउला नेपालीले, एउटा नेपालीले मिस युनिभर्सको ताज पहिरियो यो भन्ने दिन हामीलाई आउला?
आउँछ, पक्कै आउँछ।
कहिलेसम्म आउला?
कहिलेसम्म चाहिँ भन्न सक्दिनँ, तर जुन हिसाबले मैले सपोर्ट पाएको छु मेरो टिमको तर्फबाट, मैले जुन एउटा ग्रुमिङ पाएको छु त्यो कन्टिन्यू र त्यसमा एडिसनल मोर हुन्छ नि एक्सपिरियन्स एड गर्दै मोर अमेजिङ ग्रुमिङ दिन थाल्नुभयो भने पक्कै पनि धेरै पर छैन जस्तो लाग्छ मलाई।
ओके, अब मिस युनिभर्स नेपाल हुनुभएको एक वर्ष हुन आँट्यो, तपाईँको अब उल्टो दिन सुरु भइसक्यो होइन? बिस्तारै तपाईँको ताज चाहिँ खोलेर नयाँ मिस युनिभर्स नेपाललाई लगाउने बेला आइरह्यो।
हो,
लगभग तपाईँसँग त्यो ताज अब 1 विकको लागि मात्रै छ मेरो विचारमा, 1 विक त्यति पनि छैन होला होइन?
यस्तो छ,
कस्तो लागिरहेछ अहिले चाहिँ, कस्तो लागिरहेछ अब भनौँ? बिस्तारै अब तपाईँलाई भन्दा अर्को मिस युनिभर्स नेपाललाई चिन्छ, बिस्तारै तपाईँलाई चिन्न छोड्दै जान्छ, अर्कोलाई चिन्दै जान्छ, तपाईँलाई कस्तो फिल भइरहेछ यो अवस्थामा आइपुग्दाखेरि चाहिँ?
टेक्निकली स्पिकिङ होइन, मैले त्यो क्राउन चाहिँ खोलेर दिनु पर्दैन किनभने अर्को क्राउन हुन्छ।
छ हो त्यो हो, तर पनि एउटा कुरो क्राउन दिने भनेको त खोलेर दिने भनेको होइन नि त।
हजुर हजुर,
तपाईँमा भएको पपुल्यारिटी, तपाईँमा भएको जिम्मेवारी होइन, त्यो सबै अर्कोलाई ल अब मेरो काम सिद्धियो, एक वर्ष मैले जिम्मा लिएँ, म सफल भएँ अथवा भएन, त्यो सबै दर्शकले सबैले नेपालीले जानुन्, अब आजबाट म तपाईँलाई दिँदैछु है भने तपाईँले त दिने हो नि त।
म त एकदमै
कस्तो फिल भयो? बिस्तारै अब छोड्नुपर्ने अवस्था आयो नि होइन?
एकदमै खुसी छु म त, किनभने अर्को एउटा सक्षम महिलाले चान्स पाउनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गर्न इन्टरनेसनली।
ओके,
किनभने यो एक्सपिरियन्स यस्तो मिठो थियो, मलाई अरूले पनि एक्सपिरियन्स पाओस् यो कुरा जस्तो लाग्छ, त्यही भएर म त एकदमै खुसी।
अब नेक्स्ट विकबाट नयाँ मिस युनिभर्स नेपाल 2021 पाउँदैछ होइन, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ अंशिकाजी?
यस्तो छ, योपालि चाहिँ अब मिस युनिभर्स जुन ग्लोबल प्लेटफर्ममा भइरहेछ प्याजेन्ट, त्यो चाहिँ डिसेम्बरमा भइरहेको छ, मिड डिसेम्बरतिर हुन्छ। सो योपालिको विनरसँग चाहिँ अलिकति कम टाइम छ प्रिपेयर गर्नको लागि। सो मैले चाहिँ कस्तो विनर अपेक्षा गरिरहेको छु भन्दाखेरि जो अलरेडी रेडी हुनुहुन्छ गएर नेपाललाई रिप्रेजेन्ट गर्नको लागि। अब ग्रुमिङहरू त भइ नै हाल्छ, जुन हामी 25 दिनमा दिन सक्छौँ न्यू विनरलाई, त्यो त भइ नै हाल्छ, तर आफ्नो साइडबाट पनि एकदमै प्यासनेट अनि एकदमै रेडी, म चाहिँ सक्छु है, त्यो सक्छु भन्ने क्षमता भएको मान्छे चाहिँ विनर हुनुहोस् भन्ने जस्तो लागेको छ।
ओके, युएसमा जाँदा तपाईँको आफ्नो चाहिँ के कमजोरी देख्नुभएको थियो, के कुरा चाहिँ आफ्नो कमजोरी ताकि अबको मिस युनिभर्स नेपालमा त्यो कमजोरी नहोस्, अर्गनाइजरले त्यो आफूमा भएको त्यो पहिलाको कमी कमजोरी हटाइदियोस् जस्तो, के चाहिँ गरिदियोस् जस्तो लाग्छ अंशिकाजी?
हजुर, यस्तो छ, अरू अब मिस युनिभर्स त it's a celebration होइन, ग्लोबली नै कति धेरै कन्ट्रिजहरूमा त महिलाहरू सानैदेखि नै प्याजेन्ट स्कुल जोइन गरि नै सक्नुहुन्छ।
ओके ओके,
अब अर्ली टिन्सदेखि नै ए म मिस युनिभर्समा जान्छु है भनेरै प्रिपेयर गर्न थाल्नुहुन्छ होइन। हाम्रो केसमा चाहिँ अब 2017मा भर्खर त आयो मिस युनिभर्स होइन।
हो नि, हो नि।
हामीले सानोदेखि सपना त देख्यौँ, तर त्यो सपनासम्म पुग्नको लागि हामीले मेहनत हुन्छ नि, एउटा एफर्ट लाएनौँ, किनभने ए मिस युनिभर्सै छैन, मैले गरेर के काम जस्तो हुन्थ्यो कि फिल सानोमा। सो I think त्यो सानैदेखि नै म मिस युनिभर्स जानु छ, त्यही भएर म प्रिपेयर हुन थाल्छु भन्ने चाहिँ अलिकति म आफैमा पर्सनली त्यो कमजोरी चाहिँ पाएँ। सायद मैले पहिल्यैदेखि प्रिपेयर गरेको भए म रेडी हुन्थ्यो होला। अब आउने दिनहरूमा चाहिँ अब बिस्तारै मिस युनिभर्सको हाइप, नेपालमा मिस युनिभर्सको हाइप पनि बढिरहेको छ र यहाँको महिलाहरूले पनि त्यो एउटा चाहना, त्यो एउटा प्यासन सानैदेखि राख्न थाल्नुभयो र त्यसको लागि प्रिपेयर गर्न थाल्नुभयो भने चाहिँ त्यही हो, हाम्रो क्राउन आउन सक्छ कुनै दिन।
प्रिपरेसन कस्तो भइरहेको छ यो 2021 को लागि?
2021को लागि लास्ट इयर हाम्रो 10 डेजको क्लोज क्याम्प थियो म्यारियट होटलमा। अहिले पनि 10 डेजको क्लोज क्याम्प छ नयाँ कन्टेस्टेन्ट्सहरूको लागि र मैले सोसियल मिडियामा देख्दा र उहाँहरूलाई पर्सनली भेट्दाखेरि एकदमै रमाइलो गरिरहनु भएको छ जस्तो देख्छु मैले। उहाँहरूले कति धेरै ट्रेनिङहरू पाइरहनु भएको छ, बिग पर्सनालिटिजहरू आएर आफ्नो लाइफ एक्सपिरियन्स सेयर गरिरहनु भएको छ, टिप्स एन्ड ट्रिक्सहरू दिइरहनु भएको छ। सो उहाँहरूले एकदमै लर्निङ जर्नी भन्छु यो 10 डेजको चाहिँ उहाँहरूले त्यो पाइरहनु भएको छ।
के लाग्छ अब जो अब हाम्रो नयाँ मिस युनिभर्स नेपाल 2021 हुँदै हुनुहुन्छ, उहाँले केही न केही टाइटल लिएर आउनुहुन्छ होला?
आशा त त्यही छ, आशा त्यही छ। हामी
हामी धेरै आशा गर्छौँ तर सबै आशा निराशामा बदलेको छ कि अब के होला त यो अबको मिस युनिभर्सको हाम्रो नेपाली जो जाँदै हुनुहुन्छ, जानुहुनेवाला छ, उहाँले पनि आशालाई आशामै मात्रै सीमित राखिदिनुहुन्छ अथवा केही न केही ल्याउनुहुन्छ भन्ने हामीले आशा चाहिँ गर्न सक्छौँ, बढी आशा।
यस्तो हुन्छ, आशा यस्तो छ, अब आशा नै नगरिकन त केही कुनै पनि कुराको फर्स्ट, कुनै पनि कुरा पाउनको लागि फर्स्ट स्टेप भनेको त ड्रिमिङ हो नि त, आशा गर्नु नै हो। त्यो नराम्रो भन्दिनँ, एकदमै राम्रो कुरा हो त्यो। अब म पनि आशा गर्छु, नयाँ विनरले पनि आशा गर्नुहुन्छ, सबै नेपाली जनताहरूले आशा गर्नुहुन्छ केही न केही ल्याउनुहुन्छ भनेर। हेरौँ अब के हुन्छ, डिसेम्बरमा भइरहेको छ। I hope एकदमै पोजिटिभ रेस्पोन्स आउँछ उता मिस युनिभर्स अर्गनाइजेसनबाट पनि अनि इन्टरनेसनल फ्यान्स लगायत नेपाली फ्यान्सहरूबाट।
ओके, अब एउटा हामीले सुन्छौँ कि यो जनमानसमा जो ब्युटी पेजेन्टका विनर हुनुहुन्छ ती विनरहरूलाई चाहिँ अर्गनाइजरहरूले एउटा सर्टेन डिस्टेन्समा राखिदिने, ग्याप अलिकति गराइदिने, बाउन्ड्रीमा राखिदिने, जे पनि अब त्यो केही गर्न नदिने, भन्नु मतलब उहाँहरूले चाहिँ आफूले आफ्नो वरिपरि राखेर युज गरिराख्नु भएको हुन्छ एक वर्षसम्म।
हो,
त्यो एक वर्षको समयसम्म अरूसँग कुनै पनि कन्ट्याक्टमा जान पाइँदैन भन्ने सुनिन्छ। तपाईँहरू युज भएकै हो? अर्गनाइजरहरूले तपाईँहरूलाई युज गरेकै हो यो एक वर्षमा?
युज भन्ने वर्ड अलिकति स्ट्रङ भयो, त्यो त पक्कै पनि होइन।
ओके,
हामी
हुन्छ नि त। जस्तो अब भनौँ तपाईँले अब कुनै चाहिँ एडहरूमा काम गर्नु पर्यो भने पनि त्यहाँबाट जानु पर्यो, उहाँले जुन एडमा काम गर भन्नुहुन्छ त्यसलाई तपाईँले मान्नु पर्यो, त्यो बापत अब सर्टेन अब एडबाट आउने सर्टेन उहाँले पनि पैसा लिनुहुन्छ भने तपाईँहरू त युज नै भइरहेको जस्तो पनि लाग्छ कि तपाईँको पर्सनल लाइफै छैन कि अर्गनाइजरले जे गर भन्यो त्यो गर, यो नगर भन्यो नगर, पर्सनल लाइफै छैन क्या।
हो होइन, I think दुईजनाकै सहमतिमा काम हुन्छ होइन।
ओके, त्यो त सुरुमा कागज गराइएको हुन्छ, त्यो त सहमति आउनै पर्यो होइन। तर अनुभवले के भन्यो त तपाईँको?
यस्तो हुन्छ, उहाँहरूले अब कुनै काम कुनै प्रोजेक्ट ल्याइदिनु भयो भने र मलाई अलिकति हुन्छ नि म गर्दिनँ, म सक्दिनँ अथवा मलाई मन छैन भनेर मैले कुरा राखेँ भने उहाँहरूले पनि बुझिदिनुहुन्छ। मलाई पर्सनली कसैले अप्रोच गर्नुभयो भने डेफिनेटली एउटा अर्गनाइजेसनसँग आबद्ध छु, उहाँहरूले मेरो रेस्पोन्सिबिलिटी लिनुभएको छ मलाई म्यानेज गर्ने भनेर। यस अर्गनाइज जुन एउटा प्याजेन्ट्री गर्ने अर्गनाइजेसन त हो नै, तर न्यू विनरलाई म्यानेज गर्ने पनि त एजेन्सी त हो नि त। कुनै पनि सेलिब्रिटी अथवा कुनै पनि यस मिडियामा भएको मान्छेहरूले धेरैजनाले एजेन्सी युज गर्नुहुन्छ, किनभने आफै पर्सनली म्यानेज गर्न सकिँदैन, त्यही भएर उहाँहरूले म्यानेज गरिदिनु भयो भने झन् हामीलाई ढुक्क हुन्छ। सो त्यो युज गरेको भन्दा पनि सपोर्ट गरेको भन्छु म चाहिँ।
प्रिप्लान हुन्छ अरे नि त, फल्नालाई अब विनर बनाउने, फल्नालाई विनर बनाए चाहिँ यतिसम्म काम गराउन सकिन्छ भन्ने खालको हुन्छ अरे नि त।
पहिला पनि विवाद आयो, अन्य ब्युटी पेजेन्टमा पनि यस्ता खालका विवाद आइरहेको छ। कति त नारा जुलुस गरेर यो प्रोग्राम भएको ठाउँ घेर्ने काम पनि भइरहेको छ। तपाईँको अनुभवले के भन्छ, त्यस्ता खालको कुरा हुन्छ कि हुँदैन रहेछ?
एकदमै हुँदैन, एकदमै गलत हो त्यो कुरा।
ओके
हाम्रो एउटा कम्पिटिसनको फर्मेट हुन्छ, त्यो फर्मेटमा जजेसहरूले कति मार्क्स दिनुहुन्छ, अडियन्सको भोटिङ्सबाट कति मार्क्स आउँछ, त्यो सबै ट्रान्सप्यारेन्ट हुन्छ सुरुदेखि नै। र मेरो केसमा पनि मैले 4 महिना कम्पिट गरेँ यो प्याजेन्टको लागि होइन, मिस युनिभर्स नेपालको लागि।
ओके
सुरुदेखि नै जजिङ स्टार्ट भइसकेको थियो। हाम्रो च्यालेन्जेसहरू हुन्थ्यो, टास्कहरू हुन्थ्यो, अनि त्यो टास्कहरूमा पनि जजमेन्ट भएरै टप सर्टेन एउटा टप 8, अब मेरो पालोमा 18 थियो, टप 18मा परेँ। टप 18मा पनि अब फाइनल्सभन्दा अगाडि अझ प्रिलिमिनरी इन्टरभ्यू भनेर हुन्छ। 6-7 जना जजेसहरूको प्यानल र म एक्लै गएर रुममा गएर उहाँहरूले प्रश्न सोध्नुहुन्छ, मैले उत्तर दिन्छु। सो एकदमै त्यो क्रिटिकल जजिङबाटै विनर चुज हुन्छ फिनालेमा।
तर भन्दाखेरि के भनिन्छ भने अर्गनाइजरको दुईवटा दाँत हुन्छ, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। त्यो देखाउने दाँतले नर्मली तपाईँले अहिले भनेको कुराहरू मलाई भनिराख्नु भएको छ, दाँत अर्कै हुन्छ, त्यो चाहिँ अलरेडी प्लान भइसकेको छ, फल्ना चाहिँ विनर हुँदैछ हाम्रो भनेर हुन्छ भनेर नि त।
मैले चाहिँ सुनेको थिइनँ त्यसको बारेमा, देखेको पनि छैन, किनभने म आफै एकदमै मलाई लागेको र मैले देखेअनुसार चाहिँ म एउटा त्यो फर्मेटकै थ्रुबाट सेलेक्ट भएको विनर हो जस्तो लाग्छ।
सोच्नु भएको थियो तपाईँ विनर हुनुहुन्छ अथवा त्यो 2020 हुन्छ भनेर तपाईँ विनर हुनुहुन्छ भनेर सोच्नु भएको थियो?
त्यो एउटा सोच र चाहना त कम्पिटिसनमा गएपछि हुनैपर्छ जस्तो लाग्छ।
चाहना एउटा कुरा, सोच एउटा कुरा, पुरा हुने अथवा नहुने त्यो अर्को कुरा।
हजुर, सोच पनि हो। यस्तो छ, आफूलाई एकदमै स्ट्रङली केही कुरामा बिलिभ लाग्यो भने होइन, त्यो चाहिँ आफ्नो एफर्ट पनि हुन्छ, तर जुन एउटा बिलिभ हुन्छ त्यो चाहिँ बिलिफ हुन्छ, त्यो चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि। किनभने
जस्तो अंशिका शर्मा त्यस्तो के कुरा थियो ताकि मिस युनिभर्स नेपाल 2020 हुनुभयो त?
जुन कम्पिटिसनमा सर्टेन कुराहरूमा जजिङ भएको थियो, I think सबै कुरामा एक्सेल गरेँ जस्तो लाग्छ मलाई। मलाई मेरो एकदमै राम्रो लाग्ने बानी अथवा क्यारेक्टर भनेको चाहिँ म एकदमै काम एन्ड कम्पोज छु।
ओके,
स्टेजमा गइसकेपछि त्यो काम र कम्पोज भइसकेपछि अलिकति चार्म आउँछ जस्तो लाग्छ, प्रेजेन्स राम्रो हुन्छ जस्तो लाग्छ, क्वेसन आन्सरमा बोल्दा पनि उत्तर राम्रो आउँछ, मुटुबाटै उत्तर आउँछ जस्तो लाग्छ। सो I think त्यो एउटा राम्रो क्वालिटीले गर्दाखेरि विनर बनायो जस्तो लाग्छ।
अब के गर्नुहुन्छ? अब मिस युनिभर्सको समय त सकियो, 1 इयर लगभग सकिन आँटेको छ, अब के गर्नुहुन्छ?
अब मेरो अघि फाउन्डेसनको कुरा त गरि नै हालेँ, त्यो कन्टिन्यू गर्छु। अहिले 24 जना विद्यार्थी हुनुहुन्छ। मेरो गोल भनेको चाहिँ अझै एडिसनल स्टुडेन्ट्सहरू ल्याउने हो। त्यसको लागि फन्ड रेजर पनि गरेको थिएँ मैले युएसमा र त्यसमै काम गर्छु अबको केही महिना र कन्टिन्यू पनि गर्छु। मेरो ब्याकग्राउन्ड चाहिँ IT हो।
ओके,
आइटीमा मैले ब्याचलर्स गरेर मैले 2 वर्ष सिडनीमा काम पनि गरिसकेको थिएँ र मास्टर्स पनि गर्न मन छ मलाई प्रोजेक्ट म्यानेजमेन्टमा IT सेक्टरमै, त्यो पनि कन्टिन्यू गर्छु। र अहिले नयाँ एक्सपिरियन्स पाउँदाखेरि नयाँ एक्सपोजर पनि पाइने रहेछ। सो त्यो एक्सपोजरले चाहिँ मलाई के दियो भन्दाखेरि ए म मोडलिङमा पनि राम्रो गर्न सक्दो रहेछु है भन्ने कुरा चाहिँ अलिकति सोचाइ आयो। सो I think modelling पनि कन्टिन्यू गर्छु। सो सबै कुरा एउटा सक्षम महिलाले हुन्छ नि, एउटा मात्रै कुरा गर्नुपर्छ भन्ने हुँदैन, डिफ्रेन्ट सेक्टरहरूमा हात हाल्छु र म सक्छु पनि जस्तो लाग्छ।
अब जुन अहिले अर्गनाइजरहरू हुनुहुन्छ, मिस युनिभर्स गराइराख्नु भएको छ नेपालको तर्फबाट, उहाँहरूले गरेको कामप्रति तपाईँको भनाइ के छ? अलिकति त्यो कुरा गरौँ।
हाम्रो नेसनल प्याजेन्ट एकदमै नेपाललाई चाहिने हुन्छ नि, एउटा ब्युटी प्याजेन्टको फिल्डमा जुन केही कमी कमजोरीहरू थियो होला त्यो पुरा गरिरहनु भएको छ जस्तो लाग्छ।
ओके,
किनभने मेरो नेसनल डिरेक्टर नगमा दिदी उहाँ आफैले 4वटा इन्टरनेसनल प्याजेन्टमा कम्पिट गरिसक्नु भएको छ।
हो, एउटा नगमा राम्रो एउटा मिडिया पर्सन पनि हुनुहुन्छ होइन?
हजुर, नेसनल डिरेक्टर हुनुहुन्छ। हजुर, हो।
ओके,
सो उता 4वटा इन्टरनेसनल प्याजेन्टमा कम्पिट गरिसकेपछि त कति धेरै एक्सपिरियन्स होला नि त।
हो नि, हो नि,
त्यो सबै एक्सपिरियन्स बटुलेर नेपालमा आएर एउटा अर्गनाइजेसन नै क्रिएट गर्नुभएको छ र सबै आफ्नो एक्सपिरियन्सहरू त्यसमा राखेर कन्टेस्टेन्ट्स प्लस विनरलाई आफ्नो चाहिँ नलेज सेयर गरिरहनु भएको छ। सो डेफिनेटली एकदमै राम्रो भइरहेको छ मिस युनिभर्स नेपाल, जुन ब्रेभ बोल्ड ब्युटिफुल प्रशस्त छ।
आशा गर्ने ठाउँ प्रशस्तै छ।
हजुर,
ओके, अब बाबा मम्मीको कुरा गरौँ न होइन? बाबा मम्मी हुनुहुन्छ घरमा, छोरी मिस युनिभर्स नेपाल यति राम्रो हुनुहुन्छ होइन?
हो।
अब छोरी ज्वाइँ खोज्ने बेला भयो भन्नु न कहिले पनि?
Thank God भन्नुहुन्न, किनभने
बाबा मम्मीले नभनेपछि त आफूले पनि खोज्ने बेला भयो होला नि, अब त्यो खोज्ने बेला भएन त।
भएको छैन। यस्तो छ, अहिले चाहिँ एकदमै करियरमै ओरिएन्टेड भएँ म होइन।
ओके
मेरो गोल डिफ्रेन्ट छ लाइफमा।
ओके
पार्टनर भयो भने त अभियसली एउटा सपोर्ट त हुन्छ नै, बट त्यो एउटा पार्टनरै खोज्छु भनेर चाहिँ हिँडेको छैन। मेरो हुन्छ नि प्रायोरिटिजहरू डिफ्रेन्ट छ।
ओके ओके। अब हुन्छ नि, अब नेपालको कन्ट्रीमा कुरा गर्ने हो भने 20 क्रस भएपछि, छोरी 20 क्रस भएपछि अब ज्वाइँ खोज्न सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, हाम्रो समाजको मान्यता छ। तपाईँलाई थाहा छ कि थाहा छैन, बाबा मम्मीले ज्वाइँ खोज्न थाल्नुभएको जस्तो लाग्छ कि लाग्दैन?
छैन छैन छैन।
अझ छैन।
यस्तो 20+ भएपछि खोज्नुपर्छ भन्ने चलन चाहिँ अलि अलि बिस्तारै फेड अवे हुँदै गइरहेको छ जस्तो लाग्छ। मेरो फ्यामिली अलिकति प्रोग्रेसिभ नै हुनुहुन्छ, उहाँहरूको लागि मेरो खुसी भनेकै सर्वप्रथम हुन्छ।
ओके, भनेपछि विवाह गर छोरी भनेर बाबा मम्मीले प्रेसर दिनुभएको छैन।
छैन छैन,
कहिलेकाहीँ अब हुन्छ नि, तपाईँको समकालीन अब तपाईँको साथीहरूले विवाह गरिसक्नुभयो होला होइन, अब धेरै कमले गर्नु त गर्नुभएको छ नि त होइन, कतिको त बच्चा बच्ची पनि भइसक्यो होला।
धेरै कमले गर्नुभएको छ। हजुर हो,
तपाईँलाई त्यो मनदेखि यस्तो लाग्दैन होइन, अब मेरो एउटा गोल पनि पुरा भएको छ होइन, अब यसलाई मैले कन्टिन्युटी दिने मात्र हो, अब मैले नयाँ लाइफ पनि सेटल गर्नुपर्छ भन्ने फिल चाहिँ हुँदैन?
त्यो अहिलेसम्म आइसकेको चाहिँ छैन, तर I'm sure that coming इयर्समा आउँछ, किनभने त्यो एउटा फेज हो लाइफको, सबैले एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ।
ओके
सो अहिले नै चाहिँ आइसकेको छैन, but definitely in few years, like 5-6 इयर्समा चाहिँ आउँछ होला।
okay. आजको दिनसम्म भन्नुपर्दा तपाईँ सिङ्गल हो कि मिङ्गल हो? झुट बोल्न पाइँदैन
कस्तो डिरेक्ट क्वेसन, उत्तर नदिउँ होला।
र पनि हुन्छ नि, झुट बोलेर के छ त, सबै थाहा भइहाल्छ होइन।
हजुर हो हो।
सिङ्गल भने सिङ्गल भनिदिनु भयो हुन्छ, अथवा मिङ्गल भने मिङ्गल। डाइरेक्ट क्वेसन, सिधा क्वेसन, सिधा जवाफ।
मिङ्गल्ड विथ my career भनौँ।
डिप्लोमेटिक एन्सर भयो। करियरको कुरा छोडिदिनुहोस्, यो डिप्लोमेटिक नगरौँ होइन, यति सिधा भाषा भनौँ न, आजको दिनमा अंशिकाजी सिङ्गल हुनुहुन्छ अथवा मिङ्गल हुनुहुन्छ?
डिप्लोमेटिक दिन पाइन्छ नि त, सिङ्गलै भन्छु अहिले। हजुर,
सिङ्गलै भन्छु अहिले भनेको चाहिँ के त, झुट बोल्दै हुनुहुन्छ।
अहिलेको स्थितिमा सिङ्गल छु भन्यो।
अहिलेको स्थितिमा सिङ्गलै हुनुहुन्छ होइन, हामी सबैजना सिङ्गलै छौँ होइन, सिङ्गल सिङ्गल।
हजुर।
मैले त दुईजना बोलाएको छैन नि त अहिले। कस्तो होस् जस्तो लाग्छ जीवनसाथी अथवा आफ्नो लाइफ पार्टनर कस्तो होस् जस्तो लाग्छ?
लाइफ पार्टनर अब त्यो त्यसरी सोचेको त छैन, but someone who is very हुन्छ नि supportive of whatever I do होइन, सपोर्टिभ हुनु पऱ्यो, जेन्टल हुनु पऱ्यो, जेन्टलम्यान हुनु पऱ्यो।
okay okay. आजको दिनसम्म त्यस्तो मान्छे भेट्नु भएको छैन जसले अंशिकाजीलाई सपोर्ट गरोस्, करियरमा सपोर्ट गरोस्, पर्सनल लाइफमा सपोर्ट, त्यस्तो मान्छे आजको दिनसम्म भेटिएको छैन।
नखोजेर होला, खोज्यो भने त भेटिनुहुन्छ, कति धेरै राम्रो मान्छेहरू हुनुहुन्छ
हुन्छ नि, अब मिस युनिभर्स भएपछि अथवा यति राम्री हुनुहुन्छ होइन, मन पराउने त धेरै आयो होला नि है, अहिले
होला होला।
आएको छैन होला नि होइन। अफरहरू प्रपोज गरेर कतिको आउँछन् त सोसियल साइटमा अथवा भेटेर म तपाईँलाई माया गर्छु त्यस्ता खालका म्यासेजहरू, मन पराउँछु भन्ने खालका कुरा चाहिँ कतिको आउँछ?
यसो छ, अहिलेको जेनेरेसनमा चाहिँ अब त्यो सुरुमै त्यो प्रपोजल गर्नु हुँदैन, सुरुमा सोध्नुहुन्छ इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनु हुँदैन भनेर।
आउँदैन।
म इन्ट्रेस्टेड छैन भनिसकेपछि त्यो कुरा अगाडि नै बढ्दैन।
भनेपछि तपाईँलाई अहिलेसम्म जो जतिले मन पराइराख्नु भएको छ उहाँहरू ज्ञानी हुँदो रहेछ। एक्चुली होइन मलाई त्यो इन्ट्रेस्ट छैन भनेपछि साइड लागिहाल्ने हो।
हो हो हो,
सही नै हो त तपाईँको कुरा यो?
सही हो। यस्तो छ, जस्तो मान्छे हो त्यस्तै अर्को मान्छे एट्र्याक्ट हुन्छ नि त। सो म पनि ज्ञानी छु, म ज्ञानी मान्छे नै एट्र्याक्ट गर्छु।
अब मिस अंशिका शर्मा कहिले मिसेज हुनुहुन्छ त्यो चाहिँ कुरा हो नि त त्यसो भए।
त्यो सोचिसकेकै छैन, साँच्चै भन्नुपर्दा सोचेको छैन।
ओके,
बट अब मेरो जुन लाइफको जर्नी अर गोल्स मैले जुन सेट गरेको छु त्यो I think 4-5 इयर्समा पुरा हुन्छ जस्तो लाग्छ। त्यसपछि सोध्छु।
जस्तो जो कतिपय हाम्रा ब्युटी पेजेन्टमा विनर हुनुभएकोहरू छ नि, उहाँहरूको ब्याक सपोर्ट पनि उहाँको हुनेवाला लाइफ पार्टनर त्यस्तो टाइपकोले सपोर्ट गरेर उहाँ विनर भएको कुरा पनि अहिले सामाजिक सञ्जालमा हामीले हेरिरहेका हुन्छौँ होइन। आज जुन तपाईँको एउटा यो अवस्थामा हुनुहुन्छ, जनताले चिने, दर्शकले नेपालीको मनमा बस्नुभयो, नेपाललाई रिप्रेजेन्ट गरेर जानुभयो, तपाईँको सपोर्टमा चाहिँ त्यस्तो आफ्नो सम्मान स्पेसलको त्यस्तो साथ छ कि छैन?
कति धेरै हुनुहुन्छ, कति धेरै हुनुहुन्छ। मेरो साथीहरू जुन सिडनीमा हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्ड फिनल्यान्डमा छ, नेपालबाट मेरो फ्यामिली हुनुहुन्छ, उहाँहरू सबैले एकदमै सपोर्ट गरिदिनु भएको छ। स्पेसल समवान सबैजना हो, 6, 7, 7, 8जना मान्छेहरू हुनुहुन्छ।
सबैजना। एउटा कुरो म भन्छु ल, जस्तो तपाईँको आफ्नो पर्सनल लाइफको चाहिँ नि सबभन्दा मनपर्ने कुरा चाहिँ के छ?
मेरो पर्सनल लाइफको
पर्सनल कुरामा जस्तो तपाईँको बडी हेर्दा अथवा फिजिकली हेर्दा के चाहिँ?
ए फिजिकली हेर्दाखेरि मलाई मेरो स्माइल एकदमै मनपर्छ, किनभने मेरो बुवाको स्माइल पनि एकदमै वाइड छ कि, अनि मेरो बुवाबाटै आएको जस्तो लाग्छ।
ओके, जसलाई आफ्नो स्माइल त्यति मनपर्छ, यो स्माइललाई अरूलाई मार्ने चाहिँ अहिलेसम्म अवस्था आएन
के हो त्यो भनेको?
भनेको अरूलाई चाहिँ हुन्छ नि किलर स्माइल भन्छ नि होइन, त्यस्तो चाहिँ अहिलेसम्म कोही पनि आएन।
ए अँ,
मलाई तपाईँको स्माइल चाहिँ एकदमै मन पर्यो, म तपाईँलाई माया गर्छु भन्ने खालको मान्छे चाहिँ आएन।
अब स्माइलै मनपर्छ भनेर चाहिँ आउनुभएको छैन।
त्यो होइन।
हजुर
अब अर्को कुरा सोध्छु ल म तपाईँको हाइट यति राम्रो हाइट छ कि अहिले म तपाईँसँग उभिने हो भने मेरो बेइज्जत हुन्छ।
हजुर हजुर,
के भन्छ मान्छेले होइन, त्यो भएर पनि तपाईँलाई मन पराउने मान्छे सिधै अफर गर्नु डराउने होला कि, यसो हेर्दाखेरि नि यसरी हेर्नुपर्ने अवस्था नि होला कि हो।
होला सायद, होला होला, हो होला।
के भन्छ नि त हाइटको बारेमा चाहिँ? यति राम्रो हाइट पाउनु भएको छ,
5'10" हजुर।
5'10", अब अलिकति 5'11" 12 नै पुगिन्छ नि होइन, तल थपिन्छ नि त, तल थपिन्छ नि त
पुगिँदैन अब त, उमेर हिल्स लगायो भने चाहिँ पुगिन्छ। हो।
होइन। के भन्छ तपाईँको त्यो हाइटको बारेमा?
सबैजनाले एप्रिसिएट गरिदिनुहुन्छ।
ओके
सानोमा चाहिँ अलिकति इन्सेक्योर हुन्थेँ, किनभने सानैदेखि एकदमै अग्लो, मेरो साथीहरू चाहिँ अलिकति मभन्दा सानो सानो हुनुहुन्थ्यो र अलिकति इन्सेक्योर हुन्थेँ, ए म पनि अलिकति सर्ट भइदिएको भए ग्रुपमा मिल्थ्यो होला, म धेरै अग्ली भयो भनेर त्यो चाहिँ हुन्थ्यो।
ओके
बट अहिले चाहिँ अब confident with my own body होइन, अनि सबैजनाले पनि राम्रो छ भनिदिनुहुन्छ अनि खुसी लाग्छ।
ओके। अनि यो हाइटलाई मिल्ने खालको लाइफ पार्टनर पाइन्छ र भनेको कि?
अब 4-5 वर्षपछि खोजौँ न।
यसो विचार गर्नु त, हामी इमेजिन गर्नु, एउटा 5'10" भनेको नर्मल नेपालीको हाइट बढी नै हो क्या होइन। अब तपाईँको लाइफ पार्टनर त हाइटकै अनुसार भन्ने हो त 5'12" अझ बढी हुनु पऱ्यो नि होइन। के लाग्छ, कस्तो होस्, आफूभन्दा होचो होस् जस्तो लाग्छ कि आफूभन्दा अग्लो होस् जस्तो लाग्छ?
यस्तो छ, त्यो एउटा मन मिल्यो भने हाइटले केही फरक पर्दैन जस्तो लाग्छ अहिलेसम्म सोच्दा चाहिँ। अब हेरौँ के हुन्छ।
ओके, भनेपछि यही भन्ने सोचाइ छैन होइन।
अझ छैन।
ओके, अब करियरको कुरा गरौँ होइन। जस्तो अब करियरमा एउटा करियरबाट अब अपग्रेड हुनुपर्ने अवस्था छ, कसरी अपग्रेड गर्दै हुनुहुन्छ यो करियरलाई, यो लाइफलाई? अब अपग्रेड त गर्नु पऱ्यो नि त होइन, कसरी गर्दै हुनुहुन्छ?
एउटा अपग्रेड गर्नको लागि एउटा कुरा चाहिने भनेको एडिसनल स्किल्स हो।
ओके,
त्यो स्किल्सको लागि अब मेरो साइडबाट के के लर्न गर्न सक्छु, मैले पढ्नुपर्छ कि मैले मान्छेहरूसँग भेटेर एक्सपिरियन्सहरू गेन गर्नुपर्छ कि, त्यो चाहिँ मेरो फर्स्ट प्रायोरिटी छ अहिले।
ओके
सेकेन्ड भनेको अब इम्प्लिमेन्ट गर्ने मेरो प्लान्सहरू, त्यो इम्प्लिमेन्टेसनमा पनि म काम गरि नै रहेको छु। र अर्को भनेको इन्जोय गर्ने मेरो करियरलाई, अनि very much looking forward to मेरो लाइफले अब के गर्छ अरू अरू। म चाहिँ पर्सनली भन्नुपर्दाखेरि अलिक अझै पुगेको छैन कि मलाई नेपाललाई रिप्रेजेन्ट गर्नको लागि।
ओके।
सो अझै केही हुन्छ नि मेरो साइडबाट मेरो स्किल युज।
अब कसरी युज होला? अब जस्तो तपाईँले भन्नुभयो भने एकदमै राम्रो कुरा गर्नुभयो होइन, अझै पनि नेपाललाई रिप्रेजेन्ट गर्न पुगेको छैन, सायद यस्तो कुरा कमैले भन्छन्, सिधा भाषामा भन्नुपर्दा तपाईँलाई अझै पनि मन छ नेपाल र नेपालीलाई चिनाउन, अझै पनि मन छ, कसरी चिनाउन सकिएला अब?
हजुर, हो। मैले सोचेअनुसार चाहिँ अब I think मेरो स्किल्स मोडलिङमा अलिकति मैले देखिरहेको छु होइन, त्यसैलाई अलिकति पलिस गरेर मोर एक्सपिरियन्स लिएर चाहिँ इन्टरनेसनली ग्लोबल स्केलमै एउटा नेपाली मोडल एउटा जसले राम्रो गरिरहनु भएको छ ग्लोबल्ली भनेर चिनौँ भन्ने चाहिँ मेरो एउटा गोल छ।
ओके ओके, अब म केही रमाइला क्वेसन सोध्छु होइन, तपाईँलाई म क्लु पनि दिन्छु, आएर पनि पास गर्नु होला।
हुन्छ,
यसलाई चाहिँ तपाईँलाई बोलाएर कन्ट्रोभर्सीमा पारेर टिकटकमा भाइरल बनाउने भन्दाखेरि पनि तपाईँ मार्फत धेरै दर्शकले थाहा पाउनुहोस् भन्ने कुराको लागि मात्र है त।
हजुर, पक्कै।
पहिलो क्वेसन तपाईँको लागि सोध्छु, पहिलो मिस नेपालको नाम तपाईँलाई थाहा छ?
हस्। Ruby Rana.
Ruby Rana. Sure?
हजुर, स्योर
कन्फिडेन्स छ नि है?
छ।
एकदमै सही जवाब दिनुभएको छ, रुबी राणा नेपालको पहिलो मिस नेपाल हुनुहुन्छ।
हजुर,
सेकेन्ड क्वेसन, अब मुभीबाट, मुभी कति हेर्नुहुन्छ?
ठिकै हेर्छु, ठिकै हेर्छु।
ठिकै हेर्नुहुन्छ है। नेपालमा पहिलोचोटि रजत जयन्ती मनाउन सफल मुभी तपाईँलाई थाहा छ? रजत जयन्ती मनाउन सफल नेपालको पहिलो चलचित्र?
थाहा भएन, बट म गेस गर्छु है त।
ओके, प्लिज प्लिज।
आमा भन्ने मुभी हो।
आमा, मैले भएन भने के गर्नुहुन्छ? म तपाईँलाई क्लु दिउँ।
हजुर।
यो मुभीमा चाहिँ भुवन केसी, तृप्ति अनि त्यसपछि उदित नारायणको अभिनय रहेको थियो।
ओहो, एउटा मात्रै नाम ठ्याक्कै दिमागमा आयो, कुसुमे रुमाल भन्ने मात्र आयो दिमागमा।
दिमागमा त्यही नै आयो है।
हजुर,
भनेपछि अब यही भन्नुहुन्छ अथवा अर्को भन्नुहुन्छ?
अब अरू कुनै पनि छैन, त्यही भन्छु म।
छैन है, यही नै हो।
हजुर, कुसुमे रुमाल।
सही जवाफ हो, कुसुमे रुमाल नै हो, नेपालको पहिलो रजनी बनाउन सफल मुभी हो।
ए नाइस। हजुर
अब तेस्रो क्वेसन म तपाईँलाई सोध्छु, यो गाउँखाने कथाबाट लिएको क्वेसन हो है त।
हजुर।
हिँड्दैछ पाइला मेट्दैछ, के हो यो? हामीले बच्चामा नि हामी सुनेको थियौँ है यो त।
हो हो।
हिँड्दैछ पाइला मेट्दैछ, Now.
Now. हजुर, स्योर हो।
स्योर? यसमा दुईवटा हुन्छ, हुनसक्छ, now नै भन्नुहुन्छ।
एउटा नाउ हो, एउटा इरेजर, पेन्सिलले लेखेको इरेजरले मेटेको।
ओके, Now डुङ्गा भन्नुभयो होइन, सही जवाफ दिनुभएको छ पनि।
डुङ्गा। हजुर, धन्यवाद।
त्यसै मिस युनिभर्स हुन्छ, त्यसै हुन्छ। ओके, अब फोर्थ क्वेसन तपाईँलाई सोध्छु।
हजुर।
सुल्टोबाट पनि उल्टोबाट पनि एउटै नाम, उही नाम आउने।
पाल्पा।
मेरो क्वेसन कम्प्लिटै नभइकन एन्सर आयो, पाल्पा होइन?
पाल्पा। हजुर।
ओके, एकदमै सही जवाब दिनुभएको छ। अब रमाइलो क्वेसन ल, यो चाहिँ फन हो, रमाइलोको लागि मात्रै हो।
हुन्छ।
कुन राईको भुँडी सेतो हुन्छ?
भट्टराई।
भट्टराई। स्योर?
भट्टराई होला होला।
होला, स्योर हुनुहुन्न। ट्राई गर्नुहुन्छ अथवा म भनौँ?
कुन राईको भुँडी सेतो हुन्छ?
कुन राईको भुँडी कालो हुन्छ भन्दा कराई।
ए, सेतो राई रसमलाई।
ओके
नो नो, ल पास पास।
ओके, पास है। म भनौँ मुराई, नाम सुन्नुभएको छ?
हजुर। ओ पक्कै नि, हामी पूर्वेलीहरूले मुरै भन्छौँ।
हो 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 होइन।
हो,
यतातिर अरूतिर गोलफुगी के के पनि भन्छ क्यारे, अब भुजा पनि भन्छ होइन।
भुजा भन्नुहुन्छ यता काठमाडौँमा। हजुर,
मुराईको भुँडी पेट सेतो हुन्छ होइन।
सेतो हुन्छ। हजुर।
अब अर्को क्वेसन तपाईँलाई सोध्छु, यो ब्युटी पेजेन्टसँग सम्बन्धित हो, यो चाहिँ अब जेन्ट्सपट्टिको। हालै सम्पन्न भएको सुप्रा नेसनल यो 2021मा चाहिँ नेपालको तर्फबाट जानुभएका एकजना पार्टिसिपेन्टले थर्ड रनर अपको एउटा ट्याग, एउटा टाइटल लिएर आउनुभएको थियो, उहाँको नाम के हो?
हजुर। A good friend of mine, Santosh Upadhyay.
okay, वाह, मैले पुरा जानी जानी सोधे जस्तो भएछ होइन।
हजुर।
कस्तो लाग्छ सन्तोषजी, कस्तो लाग्छ? उहाँ डक्टर पनि हुनुहुन्छ।
एकदमै लाइक मल्टी स्किल छ कि डक्टर हुनुहुन्छ, अभियसली कति धेरै हुन्छ नि बिजी हुनुहुन्छ होला, हेक्टिक स्केड्युल छ होला, तैपनि उहाँले जुन 2019देखि आफ्नो पेजेन्ट्री स्टार्ट गर्नुभयो नि र अहिले आएर इन्टरनेसनल स्टेजमै टप 5मा पर्नु भनेको कत्रो ठुलो अचिभमेन्ट हो कि, त्यो पनि स्पेसली फर मेल, because नेपालमा फिमेल पेजेन्ट्री त अगाडि बढि नै सकेको छ, सबैले एक्सेप्ट पनि गरिसक्नु भएको छ, बट मेल पेजेन्ट्रीमा त्यति धेरै अचिभमेन्ट गर्नु भनेको it's very commendable.
ओके ओके ओके, हो नि, हो नि।
अनि उहाँलाई मैले कति धेरैचोटि कङ्ग्रेचुलेट गरिसकेँ, अहिले पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु अनि thank you for making us proud.
Okay, अब अन्तिम क्वेसन, म दुईजनाको नाम लिन्छु, दुईजनामा एकजना रोज्नुपर्छ यदि चाहनुहुन्छ भने, यदि होइन म रोज्दिनँ भन्नुहुन्छ भने दुईजनाको बारेमा केही न केही चाहिँ बोल्नुपर्छ।
हजुर, ल हुन्छ।
हस्, ओके। पूर्व मिस नेपाल दुईजना हुनुहुन्छ, एकजना हुनुहुन्छ मालविका सुब्बा, अर्को हुनुहुन्छ श्रृङ्खला खतिवडा। दुईजनामध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ, र यदि होइन रोज्न चाहन्न भन्नुहुन्छ भने पनि मलाई जबरजस्ती रोज्नुपर्छ भने उहाँहरूको बारेमा भन्नुपर्छ।
रोज्ने काम चाहिँ नगरौँ, किनभने उहाँहरू आफ्नै एउटा सफल हुनुहुन्छ आफ्नै फिल्डमा। मालविका दिदी मिस नेपाल, हामीले मिस नेपाल भन्ने बित्तिकै मालविका सुब्बा याद गर्छौँ कि हामी कति धेरै यङ वुमेनहरूको लागि र अभियसली मेलहरूको लागि पनि एउटा रोल मोडल नै हुनुहुन्छ। मेरो लास्ट इयरको जजिङमा उहाँ जज हुनुहुन्थ्यो र उहाँले मलाई सिलेक्ट पनि गर्नुभएको छ र I'm very thankful to her होइन।
ओके, आहा आहा, okay, आहा आहा,
सो मालविका दिदी भन्ने बित्तिकै रोल मोडल भनेर दिमागमा आउँछ।
ओके
श्रृङ्खलाको जर्नी हेर्दाखेरि चाहिँ ए यस्तो पो हुनुपर्छ त मान्छे, आफ्नो लागि मात्र काम नगरेर समाजको लागि कति धेरै काम गरिरहनु भएको छ। I think हामीले इन्सपिरेसन लिनु पर्दाखेरि हामीले नेपाल बाहिर जानै पर्दैन। यी दुईवटा महिलाहरू मालविका सुब्बा र श्रृङ्खला खतिवडा, उहाँहरूलाई हेऱ्यो भने हामीलाई कति धेरै मोटिभेसन आउँछ राम्रो काम गर्नको लागि जस्तो लाग्छ।
ओके। अंशिकाजी, समय दिनु धन्यवाद। त्यति बेला न्यूज 24 टेलिभिजन हेरिराख्नु भएको छ। सम्भवतः मिस युनिभर्स नेपाल हिसाबले यो अन्तिम पनि तपाईँको इन्टरभ्यू हुनसक्छ होइन, अथवा अरू पनि आउन सक्नुहुन्छ होइन, के भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँको फ्यानहरूलाई, तपाईँको फलोवर्सहरूलाई, जसले तपाईँलाई मिस नेपाल, मिस युनिभर्स नेपाल बनायो?
हजुर हजुर। सर्वप्रथम त धेरै धन्यवाद यहाँहरू सबैलाई, मेरो मिस युनिभर्सको जर्नीमा यति धेरै सपोर्ट र माया गरिदिनु भयो। त्यो ग्लोबल स्टेजमा पुगेर नेपाललाई रिप्रेजेन्ट गर्दा म एक्लो छु जस्तो फिल भएन। मैले सबै नेपालीहरूलाई आफू साथ ल्याएर त्यो स्टेजमा हिँडेको जस्तो र मेरो जजेसहरूलाई त्यही अनुसारले नेपालको बारेमा व्याख्या गरेको जस्तो लाग्छ। अब चाँडै नै मिस युनिभर्स नेपाल 2021 हुन गइरहेको छ र यहाँले आशा छ नयाँ विनरलाई पनि त्यत्तिकै र अझै बढी सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र ब्युटी प्याजेन्ट र हामी जस्ता एउटा महिलाहरू जसले केही गर्छु, आफ्नो लागि केही गर्छु र समाजको लागि केही गर्छु भनेर अगाडि बढ्दाखेरि यहाँहरूले माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो धन्यवाद र यहाँलाई आगामी दिनको सफलताको शुभकामना।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मिस युनिभर्स नेपाल 2020 विजेता अंशिका शर्मासँग रमाइलो कुराकानी गऱ्यौँ र उहाँलाई आगामी दिनको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. न्यूज 24 television हेर्दै गर्नु।